म त आफू छु भन्ने त मैले सोचिनँ के, म आफूले त केही सोचिनँ। अब म त छु जस्तै लागेन सर। अब म त यति नै भएँ। अब मेरो छोरा र श्रीमान माथि छन्। हे गणेश भगवान्, मेरो छोरालाई र मेरो श्रीमान मेरो परिवार बचाइदिनुहोस्, गणेश भगवान् रक्षा गर्नुहोस्। मुखबाट मनैदेखि सर मैले आँखा त मेरो सबै बन्द नै छ, म त केही देखेन, म त त्यही खाट तल नै छु। त्यस्तै भने पनि खालि गणेश भगवान् मलाई रक्षा गर, गणेश भगवान् मेरो परिवार बचाइदेऊ, रक्षा गर, यति दुईवटा शब्द बाहेक मेरो यो मनबाट केही पनि आएन सर। म त रहिनँ, अब एउटा श्रीमान हुनुहुन्छ अनि एउटा छोरा छन्। अनि मनमै के आयो भने गणेश भगवान् रक्षा गरिदिनुहोस्, मेरो परिवारलाई बचाइदिनुहोस्, त्यही नै मेरो मनबाटै आयो। त्यसपछि अनि पछि अब हात्ती भागिसकेपछि अनि यता चाहिँ अब छोरा र श्रीमानले चाहिँ म छैन भन्ने भएर अनि यताउता खोज्न थालेछन्। बाबुले मम्मी मम्मी भन्न थाले, श्रीमानले फेरि सीता सीता भनेर बोलाउँदै हुनुहुन्थ्यो। अनि म पछि खाटबाट निस्केर म यहीँ छु भनेपछि
ढुक्क भयो।
सबै रुवामाथि भए, रोयौँ हामी सबैजना।
एकछिन भाव विह्वलको वातावरण सिर्जना पनि भयो।
यो परिवारमा तिनजना हुनुहुन्छ होइन?
परिवारमा एउटा छोरी हो, छोरी चाहिँ भरतपुरमा छ सर।
हिजो यहाँ चाहिँ तिनजना बस्नु भएको थियो।
हजुर, तिनजना थियौँ। अब सबैभन्दा ठुलो कुरा के भयो भने हामी तिनटै परिवार सकुशल हामी अब यहाँ जीवित छौँ होइन, यही नै ठुलो भाग्य रहेछ हाम्रो लागि होइन।
सकुशल भयो।
उभिएपछि अब त्यहाँ देखेँ हात्ती, अनि त्यसपछि म त माथि जाने कुरा भएन सर। अनि मेरो त हातखुट्टा पनि लागेन, म त यही खाटमुनि सर, यही खाटमुनि म यहीँ खाटमुनि बसेँ। यही खाटमुनि बसेर यसरी नै बसेँ म, यही भित्र बसेँ सर्लक्कै, यसरी नै बसेँ सर, म यत्तिकै बसेँ, यतै नै फर्केर सर म यसरी नै बसेँ। श्रीमान र छोरा चाहिँ माथि हुनुहुन्छ चोटामाथि, अनि म चाहिँ यही खाट तलै नै यसरी नै बसेँ सर। अनि त्यसपछि अर्को पटक फेरि त्यो अर्को भित्ता भत्काइदियो, अनि फेरि त्यो आवाज आयो, अनि गड्याङ्ग भयो। म त अब बोल्ने त मेरो त केही छैन, होस हवासै छैन सर। त्यसपछि अनि स्वाँ स्वाँ गर्दो रहेछ सुँडले के सर। अनि त्यसपछि अनि यहाँको बोरा सर, यही बोरा छ नि, यही बोराको चामल एक बोरा ताने। अनि चामल तानेपछि अब त्यसपछि त झन् म आफूलाई त सोचिनँ कि अब यही एउटा भित्ता त छ नि, त्यसपछि त मै छु। अनि मैले के सोचेँ भने अब म त यति नै भएँ, अब मेरो छोरा र श्रीमान माथि छन्। हे गणेश भगवान्, मेरो छोरालाई र मेरो श्रीमान मेरो परिवार बचाइदिनुहोस्, गणेश भगवान् रक्षा गर्नुहोस्। मुखबाट मनैदेखि सर मैले आँखा त मेरो सबै बन्द नै छ, म त केही देखेन, म त त्यही खाट तल नै छु। त्यस्तै भने पनि खालि गणेश भगवान् मलाई रक्षा गर, गणेश भगवान् मेरो परिवार बचाइदेऊ, रक्षा गर, यति दुईवटा शब्द बाहेक मेरो यो मनबाट केही पनि आएन सर।
चितवन भरतपुर आसपास इलेक्ट्रिक स्कुटर होलसेल तथा खुद्रा बिक्रीका लागि भरतपुर इलेक्ट्रिक स्कुटर सेन्टरमा सम्पर्क राख्नुहोस्।
शुभ नाम?
मेरो नाम सीता भोट।
राति कति बजेको घटना हो? तपाईँको घरमा धुर्वे हात्ती प्रवेश गरेर यत्रो घर भत्काएको छ, कति बजेको घटना हो यो?
यो त्यही 12:30 बजेतिरको हो।
कसरी थाहा पाउनुभयो?
सुरुमा त अब के अरे यो भित्ता चाहिँ भत्कियो बडाङ्गै उस गर्दाखेरि चाहिँ मैले सोचेँ कि त्यो चड्काने आएछ क्या वर्षायामको टाइममा, अनि त्यही चट्यानो क्या चड्काने पऱ्यो भनेर त्यही सोचेँ। अनि हामी दुइटै बुढाबुढी नै उठ्यौँ, जराकजुरुकै उठ्यौँ। अनि उठेपछि अनि यो त ह्वाङ्गै थियो भित्ता। अनि
इन्द्रबहादुर बसेल, देवचुली 4 नवलपरासी। मेरो ढाड दुख्ने र घुँडा दुख्ने समस्या थियो। मलाई उठ्न बस्न पनि गाह्रो हुन्छ। साथी मार्फत थाहा पाएर आएर चेकअप गराएर औषधि 6 महिना खाएँ, अहिले एकदम ठिक छ।
हात्ती चाहिँ अब यहीँ देखियो। यहाँ देखिएपछि अनि मैले चाहिँ श्रीमानलाई भनेँ कि छोरो चाहिँ माथि सुतिरहेको थियो बाबु। अनि मैले उहाँलाई भनेँ कि बाबु अरू त केही भन्न आएन, मलाई त बाबु नै आयो कि, अनि बाबु माथि छ जानु भने उहाँलाई चाहिँ माथि पठाइदिएँ। अनि म चाहिँ माथि जान्छु भन्ने त अब यही हात्ती देखेर म चाहिँ सकिनँ, हातखुट्टा लल्याङ लुलुङै भएँ। म चाहिँ त्यही खाटमै तल खाट तल लुकेँ। अनि त्यसपछि अनि उहाँ श्रीमान र छोरा भएर अब यता हाम्रो दाइ यहाँ जगनारायण दाइ हुनुहुन्छ भफरजनमा, अनि उहाँले चाहिँ फोन गर्नुभयो। अनि त्यसपछि दाइले अरूतिर सबैतिर फोन गरेर अनि सबैजना जुट्नुभयो यहाँका। अनि ट्र्याक्टर पनि आयो। अनि त्यसपछि अनि धपायो। त्यहाँबाट अनि हामी चाहिँ बाहिर निस्क्यौँ।
भनेपछि आवाज त्यो भत्काएको आवाज चाहिँ चट्याङ जस्तो त्यत्रो ठुलो आयो है।
हजुर, मलाई चाहिँ चट्याङ जस्तो लाग्यो। अनि त्यसपछि अनि पहिलोबाट दोस्रो हुँदाखेरि यो यताको अर्को भित्ता पनि गयो। अनि त्यसपछि चाहिँ त्यो के अरे सुँडले के सर त्यो के अरे सुवा सुवा गर्दो रहेछ। अनि त्यहाँबाट एउटा बोरा चाहिँ चामलको बोरा तानेर लिएर गयो उतातिर, त्यो चाहिँ थाहै भएन। एउटा बोरा चाहिँ त्यहीँ तल झरेको रहेछ। अनि त्यही बोरा तान्दाखेरि चाहिँ अब मैले त सोचेँ कि अब म त रहिनँ, अब एउटा श्रीमान हुनुहुन्छ अनि एउटा छोरा छन्। अनि मनमै के आयो भने गणेश भगवान् रक्षा गरिदिनुहोस्, मेरो परिवारलाई बचाइदिनुहोस्, त्यही नै मेरो मनबाटै आयो। त्यसपछि अनि पछि अब हात्ती भागिसकेपछि अनि यता चाहिँ अब छोरा र श्रीमानले चाहिँ म छैन भन्ने भएर अनि यताउता खोज्न थालेछन्। बाबुले मम्मी मम्मी भन्न थाले, श्रीमानले फेरि सीता सीता भनेर बोलाउँदै हुनुहुन्थ्यो। अनि म पछि खाटबाट निस्केर म यहीँ छु भनेपछि सबै
ढुक्क भयो।
एकछिन भाव विह्वलको वातावरण सिर्जना पनि भयो।
रुवामाथि भए, रोयौँ हामी सबैजना।
यो परिवारमा तिनजना हुनुहुन्थ्यो होइन?
परिवारमा एउटा छोरी हो, छोरी चाहिँ भरतपुरमा छ सर।
हिजो यहाँ चाहिँ तिनजना बस्नु भएको थियो,
हजुर, तिनजना थियौँ। अब सबैभन्दा ठुलो कुरा के भयो भने हामी तिनटै परिवार सकुशल हामी अब यहाँ जीवित छौँ होइन, यही नै ठुलो भाग्य रहेछ हाम्रो लागि होइन।
सकुशल भइयो।
नयाँ जीवन पायौँ, अरू त के नै भन्नु छ र। अब क्षति भन्नाले अब यही एउटा घर, यही हो के अरे बाह्रहरू भत्क्यो, अरू त केही छैन नोक्सान गरेको, त्यो एउटा चामलको बोरा मात्रै हो, त्यो त लगेर खाएको, अरू त केही पनि छैन।
राष्ट्रिय निकुञ्जका टोली आए, के भने उहाँहरूले चाहिँ?
अब उहाँले अब हामी चाहिँ अब यहाँ बसिरहेको थियौँ, म चाहिँ उता माइत बनकटा गएँ। अनि यहाँ सबैजना श्रीमान र छोराहरू यतै बसे। अब फेरि पनि आउन सक्छ, अब अलि सचेत भएर बस्नुहोस् भनेर भन्नुभयो। आउनुभयो त्यो बेलुका नै
राहतको विषयमा तत्काल केही आउने के छ
भन्नाले
राहतको कुरा?
अब त्यो त भइ नै रहेछ, सबैजनाले सहयोग गर्छु नै भन्नुभएको छ। अब अनि पहिला चाहिँ अब ठ्याक्क त्यही त्यो पछाडिको साइडमा के अरे झ्याम्मा हान्दाखेरि त यो किचन ढल्यो। अनि त्यसपछि अनि त्यो यो भाँडाहरू सबै थियो सर यो माथि किचन र्याकमाथि। अनि हाम्रो चाहिँ सोचाइ बर्खा मासमा चाहिँ त्यो चट्याङको याद आयो क्या मलाई चाहिँ। अनि त्यो चट्याङ पऱ्यो क्या भनेर गड्याङ्ग गर्दाखेरि अनि हाम्रो श्रीमान चाहिँ कराउनु भयो क्या, हाय गरेर यसरी चिच्याउनु भयो। अनि मेरो चाहिँ होस चाहिँ ठ्याक्क छोरा माथि सुतिरहेको छ, बाबु माथि गयो। अनि मैले भने कि बाबु माथि बाबु भनेर भने, अनि तपाईँ माथि जानु भनेर। अनि श्रीमान चाहिँ यही भर्याङबाट ठ्याक्कै यो त ढलिसकेको थियो सर। अनि त्यसपछि यो भर्याङ चढेर माथि जानुभयो। म चाहिँ यहीँ उभिएँ सर, यहीँ नै उभिएँ। यहाँ उभिएपछि अब त्यहाँ देखेँ हात्ती। अनि त्यसपछि म त माथि जाने कुरा भएन सर। अनि मेरो त हातखुट्टा पनि लागेन, म त यही खाटमुनि सर, यही खाटमुनि म यहीँ खाटमुनि बसेँ। यही खाटमुनि बसेर यसरी नै बसेँ म, यहीभित्र बसेँ सर्लक्कै, यसरी नै बसेँ सर, म यत्तिकै बसेँ, यतै नै फर्केर सर म यसरी नै बसेँ। श्रीमान र छोरा चाहिँ माथि हुनुहुन्छ चोटामाथि, अनि म चाहिँ यही खाट तलै नै यसरी नै बसेँ सर। अनि त्यसपछि अर्को पटक फेरि त्यो अर्को भित्ता भत्काइदियो। अनि फेरि त्यो आवाज आयो, अनि गड्याङ्ग भयो। म त अब बोल्ने त मेरो त केही छैन, होस हवासै छैन सर त्यसपछि। अनि स्वाँ स्वाँ गर्दो रहेछ सुँडले के सर। अनि त्यसपछि अनि यहाँको बोरा सर, यही बोरा छ नि, यही बोराको चामल एक बोरा तान्यो। अनि चामल तानेपछि अब त्यसपछि त झन् म आफूलाई त सोचिनँ कि अब यही एउटा भित्ता त छ नि, त्यसपछि त मै छु। अनि मैले के सोचेँ भने अब म त यति नै भएँ, अब मेरो छोरा र श्रीमान माथि छन्, हे गणेश भगवान् मेरो छोरालाई र मेरो श्रीमान मेरो परिवार बचाइदिनुहोस्, गणेश भगवान् रक्षा गर्नुहोस्। मुखबाट मनैदेखि सर मैले आँखा त मेरो सबै बन्द नै छ, म त केही देखेन, म त त्यही खाट तल नै छु। त्यस्तै भने पनि खालि गणेश भगवान् मलाई रक्षा गर, गणेश भगवान् मेरो परिवार बचाइदेऊ, रक्षा गर, यति दुईवटा शब्द बाहेक मेरो यो मनबाट केही पनि आएन सर।
भगवान् पुकार्नु बाहेक विकल्प रहेन।
हजुर हजुर। अनि त्यसपछि अब उहाँ श्रीमानले र छोराले अब यहीँको अब यहाँ छिमेकी दाईहरूलाई अङ्कलहरूलाई फोन गर्नुभयो। अनि उता बफरजोनमा जगनारायण दाई हुनुहुन्छ, उहाँलाई फोन गर्नुभयो। त्यसपछि दाईले अनि सबैलाई यता चौकीमा पनि फोन गर्नुभयो। अनि चौकीबाट पनि राति नै आउनुभयो सर, आर्मीहरू आउनुभयो, यो सबै फोटोसोटो खिचेर। त्यसपछि चाहिँ 1 बज्यो, 1 बजेपछि यहाँ 2 बजेसम्म सबैजना यहीँ बस्नुभयो। अनि त्यहाँबाट म चाहिँ यता माइत दाइले लिएर जानुभयो मलाई। अनि यहाँ चाहिँ श्रीमान अनि छोरा सबैजना यहीँ बस्नुभयो। यहाँ छिमेकी दिदीबहिनी दाजुभाइहरू सबैजना यहीँ बस्नुभयो। अनि पछि चाहिँ अब हात्ती गएपछि मलाई खोज्न थाले, मलाई त देखेनन् नि त छोराले र श्रीमानले। छोराले मम्मी भन्न थाल्यो, अनि उता श्रीमानले फेरि सीता सीता भन्दै यताउता खोजे। म चाहिँ खाटबाट निस्केर म यहीँ छु भने। त्यहाँबाट बाटोमा अब हामी ठुलो सोच्दै नसोचेको क्या सर, म त आफू छु भन्ने त मैले सोचिनँ क्या, म आफूले त केही सोचिनँ, अब म त छु जस्तै लागेन सर। त्यही हो सर, अब गणेश भगवान्ले हामीलाई बचाइदिनु भयो।
अब नोक्सान त खास केही पनि गर्नुभएको छैन, यही एउटा भित्ता भत्काइदिनु भयो क्यारे, अनि त्यही छानो गयो, एक बोरा चाहिँ चामल हो, त्यति हो। म त के भन्छु भने हामीलाई तिनवटा हाम्रो परिवार चाहिँ गणेश भगवान्ले नै बचाएर जानुभयो। यहीँ आएर पनि अब उहाँले चाहनुभएको भएदेखि त अब जे पनि हुन सक्थ्यो, तर पनि भगवान्ले केही गर्नु भएन, हामी चाहिँ बाँच्यौँ, यही नै ठुलो कुरा छ सर। अब अरू त के भन्नु, सबैभन्दा चाहिँ यही रिउ खोलामा चाहिँ तटबन्धन गरिदिनु भयो भने यो नेपाल सरकारले हामी जति पनि छौँ नि माडीवासी, हामीलाई चाहिँ त्योभन्दा चाहिँ ढुक्क हुन्छ बल्ल।
बताइदिनु त हामीलाई।
अब धुर्वे हात्ती हो यो नै। राति करिब 12:30 बजे आयो, यताबाट आयो है। अनि त्यसपछि आउँदाखेरि अचानक घरको भित्तालाई हान्न थाल्यो। घरको भित्ता हान्दाखेरि खडेको बार थियो, बार भत्किएर अनि किचन दराजसहित पल्ट्यो। अनि त्यसपछि म निदाएको बेला थाहा पाएँ, बिउजेँ।
बिउजिनु भयो।
अनि त्यसो उठेर हेर्दाखेरि त हात्ती भयो। अनि एकैचोटि ढोका खोलेन सर, म त्यहाँसम्म आएँ।
बिउजेर बाहिर आउने बित्तिकै ढोका खोल्ने बित्तिकै हात्ती देख्नुभयो।
म चाहिँ के हो भनेर हे भनेर चिच्याइयो, आखिर हात्ती पो रहेछ सामुन्ने। म छिटो अनि पछाडि नजिकै, हजुर हजुर 2 मिटर जति नै, 2 मिटर भएन त्यति बेला।
कति कति दूरीमा देख्नुभयो हात्तीलाई? नजिकै 2 मिटर जति? होपलेस त हुनु भएन।
एकैचोटि तर्सेँ क्या, है भन्दै अब होपलेस भयो के थाहै भएन। अनि त्यसपछि फेरि सुतेको आफ्नो श्रीमतीलाई उठाएँ, हात्ती हात्ती उठ उठ भने। अनि खोइ बाहिर छ भने। अनि जाउँ जाउँ माथि भन्न थालेँ। अनि त्यसपछि मलाई माथि पठायो, ऊ चाहिँ अब कहाँ गयो मलाई थाहै भएन, कहाँ गयो के गर्यो मलाई थाहै। म माथि गएर अनि फेरि छोरालाई उठाएँ। अनि छोराले भन्न थाले कहाँ छ डेडी हात्ती भने बाहिर। अनि माथि आएर बारतलीबाट हेर्दाखेरि धुर्वे हात्ती नै रहेछ। त्यही सर,
माथिबाट बाउ छोराले हेर्नुभयो, छोराले हेर्नु,
छोराले हेऱ्यो मजाले। मैले चाहिँ गाउँको साथीहरूलाई मतलब ठुल्ठुलो मान्छेहरूलाई फोन गर्न थालेँ यताउति।
सेनालाई खबर गर्नुभयो गर्नु
सेनालाई मैले गरेन, बफरजोन गरियो।
बफरजनले
अनि यता अब अरू ठाउँ पनि गरियो।
कति क्षति पुर्यायो यहाँको घरमा अथवा बारीमा खाद्यान्न बाली?
क्षति त अब खासै त पुरा छैन, घर भत्काइदियो अनि चामल खाइदिएछ त्यति सर। अनि
अब के भन्नुहुन्छ नेपाल सरकारलाई, राष्ट्रिय निकुञ्जलाई के भन्नुहुन्छ?
नेपाल सरकारलाई मैले के भन्न चाहन्छु, अब भनौँ न, अब क्षति त त्यति भएको छैन, घर चाहिँ भत्किएछ। अब बर्खाको टाइम भयो, घर बनाउन सकेको छैन। सकेसम्म मेरो घर चाहिँ बनाइदिए आफै बस्नुको लागि भन्न चाहन्छु सर।
यही हो चामलको बोरा सर, यहीबाट यही चामलको बोरा यसरी अब चामलको बोरा एउटा बोरा चाहिँ यहीँ तल बड्राममै भयो, अनि त्यसपछि अब अर्को पनि बोरा रहेछ, त्यो बोरालाई चाहिँ लिएर यही बोरा हो, यो बोराको चामल चाहिँ अब यहाँबाट लिएर यो बारी भयो सर। पाइलाहरू अब यहाँ पनि ऊ त्यहाँ चाहिँ अब ऊ हगेको रहेछ सर, आएर यही बारीमा यही हो सर चामल चाहिँ अब यहाँ ल्याएर खानुभएछ।
त्यहाँदेखि एक बोरा चामल तानेर ल्याएर यहाँ ल्याएर खायो,
हजुर हजुर, एक बोरा चामल यहाँ ल्याएर खाएर नै हाम्रो ज्यान जोगियो सर। यही नै हो सबैभन्दा। हामी तिनवटा, एउटा छोरा, हामी बुढाबुढी बाँच्यौँ, हाम्रो लागि यही नै ठुलो कुरा।
यो नै ठुलो कुरो, यसमै खुसी हुनुहुन्छ।
भगवान्सँग चाहिँ म यसमै हजुर म खुसी छु, हामी सब परिवार हामी कुशल छौँ, यतिमै म खुसी छु सर।
घटना जे घट्यो घट्यो, तर खुसी हुनुहुन्छ। अब अहिले
अब